कमरेड बोल्दैन। पत्थर जस्तो कठोर उसको मन। एक शहीद पत्नी आफ्नो खसमको मृत्युको अर्थ खोज्दै सडकका मोडमा भौतारिन्छे, बरु ढुङ्गा बोल्छ, कमान्डर बोल्दैन एक शब्द पनि। एक हुल टुहुरा टुहुरी बुवाको मृत्युको कारण खोज्दै चिच्याउँछन्, भन्छन् हाम्रा बाबालाई किन मारे? तर कमान्डर कानमा रुई ठोकिरहेको जस्तो बोल्दैन, सुन्दैन। चोक चोकमा उभिएको निर्जीव शालिगको छायामा फुलमालाले सिँगारिन्छ कमान्डर। तिथि मिति कुर्दै आउने दलबल सहितको माल्यार्पण, सेल्फी र सामूहिक मुस्कान, त्यसपछि नजिकैको रिसोर्टमा ब्रेकफास्ट। तर सडक छेउको झाडीमा लुकेका शहीदका परिवार लाज, पीडा, भोक र अन्यायका छायामा कमान्डरलाई चियाउँछन्। कसैले सोध्न सक्दैन मेरो खसमको रगतको मूल्य कति, किनभने हिम्मत पनि अब जीर्ण भइसकेको छ। सत्य कमान्डर बोल्दैन। आकाश फुट्छ, धरती च्यातिन्छ, तर ढुङ्गा बोल्छ, कमान्डर अझै पनि बोल्दैन। टुहुरा टुहुरी बोल्नुपर्छ र आफ्नो रगतको हिसाब किताब माग्नुपर्छ। धन्यवाद। एउटा यो कविता हो।